र हामीले अस्ति 9 फेब्रुअरीमा मिरिकमा प्रत्येक वर्ष भएको पुष्प प्रदर्शन सम्बन्धीमा प्रत्येक सम्पूर्ण हाम्रो फुलप्रेमी साथीहरूलाई एउटा मिडिया मार्फत एउटा जानकारी गराएका थियौँ। र अहिले चाहिँ के भयो भने यहाँनिर जुन हामीले भवन पाएका थियौँ, त्यसमा चाहिँ अहिले यो द्वारे सरकारको शिविर लागिरहेको हुनाले हामीले एक दिन चाहिँ पछाडि यो फ्लावर सो चाहिँ अलिक राखेका छौँ। र यो 28, 1, 2 3 दिन चाहिँ हामीले गर्ने तय गरेका छौँ। र यसमा चाहिँ के छ भने सम्पूर्ण हाम्रो जति पनि हाम्रो मिरिक क्षेत्रका जति पनि फुलप्रेमी साथीहरू हुनुहुन्छ, फार्मर ग्रोवर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले विशेष 27 तारिक दिन चाहिँ यो फुलहरू यहाँनिर यो भवनमा ल्याइदिने हामीले सोसाइटीको तर्फबाट उहाँहरूलाई निवेदन गर्दछौँ। यसपटक चाहिँ हामीले धेरै वर्षदेखि नै हामीले मिरिकमा चाहिँ अब कम्पिटिसन बेसिसमा हामीले फ्लावर सो गर्दै अब आउँदैछौँ हामीले। र गत वर्ष हामीले दुई तिनपल्ट चाहिँ हामीले फर सेल डिस्प्ले जस्तो मात्रै हामीले गऱ्यौँ र यसपल्ट चाहिँ कम्पिटिसन गर्ने नै विशेष हामीले यसपालि गरेका छौँ। र यसको क्याटेगोरी पनि प्रायः हामीले मोटामोटी तय गरेका छौँ। र यसमा चाहिँ 20 पटको एउटा क्याटेगोरी हुन्छ एउटा, र एउटा हुन्छ 15 पटको क्याटेगोरी, र एउटा हुन्छ 10 पटको क्याटेगोरी। र सिम्बिडियमलाई हामीले तिनवटा विभागमा बाँडेर गरेका छौँ। र त्यस्तै प्रकारले अरू नेचुरल अर्किडहरू, सुनाखरीहरू र लगायत मौसमी फुलहरू जस्तै एजेलिया भयो, सिजन फुल भयो, हाउस प्लान्ट भयो, विभिन्न प्रकारका जति पनि हाम्रो इलाकामा हुन्छ, तिनीहरू सबै फुलहरूलाई हामीले त्यस्तै प्रकारले एउटा कम्पिटिटिभ बेसिसमा राखेका छौँ।
अच्छा, किन्न चाहिँ सकिन्छ या त सकिँदैन?
यसको लागि चाहिँ हामीले विशेष हाम्रो त प्रत्येक वर्ष नै हाम्रो सेलको लागि चाहिँ सेल काउन्टर हामीले राखेको हुन्छौँ र इच्छुक हुनेहरूले उहाँहरूले सेल काउन्टरबाट लिन सक्नुहुन्छ। तर प्रदर्शनीभित्र राखेको जति पनि फुलहरू हुन्छ, हामीले राखेको हुन्छौँ, त्यो चाहिँ हामीले 3 दिन अवधिभित्र उहाँहरूलाई दिन सक्दैनौँ, किनभने त्यो चाहिँ एउटा कम्पिटिसनमा बसेको फुलहरू हुन्छ उहाँहरूले, र उहाँहरूले मन पराएर रुचाए पनि हामीले त्यो कम्पिटिसनभित्र समयभित्र दिन सक्दैनौँ। तर हामीले त्यसको लागि पनि उहाँहरूलाई एउटा छुट हामीले एउटा मिलाएको छौँ। र लास्ट दिनको दिन 2 तारिक हाम्रो समापन समारोह हुन्छ। 2 तारिक चाहिँ हामी 12 बजी पछाडि उहाँहरूलाई त्यो फुलहरू जसले पनि रुचाउनु उहाँले बुक गर्न सक्नुहुन्छ। त्यो फुलहरू चाहिँ हामीले उहाँहरूलाई 2 तारिक पछाडि दिने चासो हामीले मिलाएका छौँ।
अच्छा, पुष्प जसले ग्रो गरिरहेछ, उनीहरूले स्टल लगाउन चाहेमा कसरी सम्पर्क गर्ने?
यसको लागि चाहिँ हामीले हाम्रो नम्बरहरू हामी उहाँ तपाईँलाई एउटा जानकारी गराउँछौँ। उहाँहरूले जति पनि अब इच्छुक हुनुहुन्छ, जति पनि मिरिक क्षेत्रको जति पनि फुलहरू ल्याएर यहाँ उहाँहरूले स्टल राख्नु चाहनुहुन्छ, इच्छुक हुन्छ, उहाँहरूले नम्बर दिएकोमा सम्पर्क गरेर उहाँलाई एकदम छिटोभन्दा छिटो यो नम्बरमा सम्पर्क गरिदिनु भने चाहिँ एकदमै उचित हुनेछ। यो जुन हामीले कम्पिटिसन अहिले हामीले जानकारी गराएको छौँ हाम्रो जति पनि हाम्रो फुल साथी, हाम्रो फार्मर साथीहरूलाई। र यसको लागि चाहिँ अब जस्तो इन्ट्री गर्नु लागि चाहिँ, इन्ट्री गर्नु जति तपाईँले 20 पटेमा भाग लिनुहुन्छ, 15मा लिनुहुन्छ, 10मा लिनुहुन्छ, नेचुरल अर्किडमा लिनुहुन्छ, विभिन्नमा तपाईँले भाग लिनु इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 26 तारिक बेलुकीसम्म, किन 27देखि त फुल कलेक्सन हुन्छ, त्योभित्र हामीले त्यो फर्म अनुसार तपाईँहरूको त्यो फोन गरेको मुताबिक हामीले त्यो फुलहरू इन्ट्री गरेर त्यो स्टलमा जुन क्याटेगोरी स्टल टाँसिएको हुन्छ, त्यहाँनिर त्यो फुलहरू हामीले राख्नुपर्छ। त्यसले गर्दा 26 तारिक बेलुकीसम्म चाहिँ तपाईँहरूले यही दिएको नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गरेर फुलहरू ल्याइदिन यहाँहरूलाई हामी अनुरोध गर्दछौँ।